नेपालमा ट्राई गरेको छ राम्रो गर्न होइन, अब राम्रै देखेको छु। अब भनौँ न विदेशीसँग तुलना नगरिकन नेपालीको रूपले हेऱ्यो भने चाहिँ धेरै नै राम्रो छ कि।
फर्स्ट टाइम मैले एक्सन मुभी यति साह्रो इन्जोय गरेको। कलिउड इन्डस्ट्री हाम्रो यहाँ यो लेभलसम्म पुग्यो भनेर आउटल हेज सोड अनि प्रुभन पनि। फर्स्ट टाइम विश्वास गर्नुहोस्, मैले अहिलेसम्म एक्सन मुभी त्यो लेभलमा इन्जोय गरेको थिइनँ।
अडियन्सहरूले जसरी हुटिङ गर्दै हुनुहुन्थ्यो, सबै पात्रहरूलाई मन पराइदिनु भएको छ। लामो समयपछि ब्याक भएको छु, अडियन्सहरू सबैले मन पराइदिनु भएको छ। बक्स अफिस त भोलिको दिनमा थाहा भइहाल्छ के हुन्छ। अब भोलि शनिबार हेरौँ, शनिबार कस्तो हुन्छ। होलीमा यस्तो राम्रो व्यापार भएछ। यो त एउटा हामीले लेसन दिन खोजेको हो। कोही क्यारेक्टर इभन पृथ्वीजङ थापा पनि, म आफै पनि सुशील श्रेष्ठ पृथ्वीजङ थापा होइन।
होइन, यस्तो छ, एक्सनमा चाहिँ अब राम्रै छ, अब कामहरू राम्रो देखाएको छ, अब भिएफएक्सहरू राम्रो खेलाएको छ, अनि यत्रो गनहरू जुन युज गरेछ, अब जुन चाहिँ अब पुलिसहरूको जुन देखाएको छ नि, प्रोडक्सन भ्यालु राम्रो छ भनौँ न। त्यसरी
फिल्मको सबै भागलाई
जस्तै तपाईँ पनि अब म्युजिक भिडियोमा चाहिँ होइन, तपाईँको मुस्ताङ भन्ने अब तपाईँको हेरिरहेको हुन्छ हामीले मेकिङ होइन, चिसो चिसो होइन, त्यो तपाईँ एकदम मेकिङमा पनि ध्यान दिने भए भएर यसको मेकिङलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
ए अँ चिसो चिसो अँ। अब यस्तो छ, नेपालमा ट्राई गरेको छ राम्रो गर्न होइन, अब राम्रै देखेको छु। अब भनौँ न विदेशीसँग तुलना नगरिकन नेपालीको रूपले हेऱ्यो भने चाहिँ धेरै नै राम्रो छ कि होइन, त्यसरी चाहिँ राम्रो छ।
के छ दाइ, पछिल्लो समय नेपाली मुभीहरू सुध्रिने क्रममै हो?
धेरै नै भएको छ नि पहिलाभन्दा। अब मैले पहिला सौर्य फिल्म प्रड्युस गर्दाखेरि त्यस बेलाको अर्कै थियो, अहिले त अर्कै छ। अहिले त धेरै नै ट्रेन्डै चेन्ज भएको छ। You can C camera नै चेन्ज भइसक्यो होइन। अब यसलाई मेकिङै अब खतरा भइसक्यो, पढेर आएका छन् केटाहरू होइन, जस्तो अब पत्रकार पनि केटाहरू आएको जुन चाहिँ अहिले पढेर बुझेरै आएका छन् होइन। पहिला जस्तो अब छैन, अहिले चाहिँ धेरै नै राम्रो छ।
जस्तो तपाईँलाई समग्र चाहिँ अब सुशील श्रेष्ठ अब त्यति धेरै काम पनि उहाँले गर्नु पाउनु भएको छैन होइन, 10 वर्षको अन्तरालमा उहाँको यो छैटौँ मुभी हो होइन, उहाँको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हो, पहिला त अब मैले होस्टेलदेखि नै, होस्टेल टूदेखि नै हेरेँ अब भाइलाई होइन, अब उसको राम्रै छ। अब लुक अनुसार अहिले चाहिँ पहिलाभन्दा चाहिँ धेरै राम्रो गराएर रहेछ, त्यही हो। त्यसो भए
जस्तो फिल्ममा एकदम बेस्ट मन परेको पार्ट थियो हजुरलाई?
त्यही हो, त्यो एक्सन सिन नै हो भनौँ न। अब नेपालमा अब त्यो हाम्रो पुलिसको कमेडीहरू होइन, एक्सनहरू तिनीहरू चाहिँ राम्रो लाग्यो।
वेल, त्यहाँ पनि भने फर the first time मैले एक्सन मुभी यति साह्रो इन्जोय गरेको। कलिउड इन्डस्ट्री हाम्रो यहाँ यो लेभलसम्म पुग्यो भनेर आउटल हेज सोड अनि प्रुभन पनि। र Sushil Shrestha I think well Hollywood अथवा बलिउड मुभी वाच गरिरहेको छु जस्तो त्यो भाइब्स पनि आयो। सो हाम्रो कलिउड इन्डस्ट्री त्यहाँसम्म पुगेको छ। एक्सन भनिसकेपछि हामी अलिकति अन्डर एस्टिमेट गर्छौँ कलिउड इन्डस्ट्रीको, ए एक्सन के र हो र, त्यो चाहिँ जस्ट ड्याङडुङ एउटा सिन त हो नि भन्ने त्यस्तो सोध्छौँ नि त। तर यहाँ आएर चाहिँ हामी त्यहाँसम्म पुगिसक्यौँ है भनेर it has proven. So really enjoy.
Nepal film व्यावसायिक रूपमा पनि गइरहेको छ। यो फिल्मले यसो हेर्दा व्यवसाय कतिसम्म गर्ला भन्ने लाग्छ तपाईँलाई चाहिँ?
Well, I think it's
अब बाह्र गाउँले योभन्दा अगाडि बक्स अफिस तोडेको नै थियो क्या, के बक्स अफिस तोड्ला त यसले पनि?
well तोड्छ नै यदि सबैजनाको जसरी आज हामीले हलमा साथ र समर्थन देख्यौँ, यसरी रिलिज भएसम्म यदि यसरी नै माया र साथ सबै दर्शकहरूले दिने हो भने त अभियसली रेकर्ड नै तोड्नेछ नि होइन त आउटलले।
अब फिल्ममा सबै भाग समेटेको छ, तपाईँले चाहिँ सबैभन्दा मन परेको भाग?
I think त्यो चेज मन पऱ्यो मलाई हाम्रो सुशील श्रेष्ठलाई त्यो खोजीको चेजमा चाहिँ म आफै यति एकदमै मग्नमस्त भएर त्यो सिनलाई चाहिँ इन्जोय गरेको थिएँ कि फर्स्ट टाइम विश्वास गर्नुहोस्, मैले अहिलेसम्म एक्सन मुभी त्यो लेभलमा इन्जोय गरेको थिइनँ। फर्स्ट टाइम म यता एक्सन मुभी हेर्न बसेकी छु।
कता कता राजनीतिक भावलाई पनि दर्शाएको छ फिल्मले, के राजनीतिलाई कसरी निहाल्नुहुन्छ तपाईँले यो फिल्म हेरेर चाहिँ?
हजुर, राजनीति जस्ताको त्यस्तै पस्किएको छ यो मुभीले र धेरै
हजुर, सुधार्न पर्ने केही पक्षहरू केही देख्नुभयो फिल्ममा?
सुधार्न त धेरै पर्छ नि, तर अफकोर्स अन्याय छ भने चाहिँ आवाज जहिले पनि उठाउन पर्यो र यदि केही मिस्टेक अफकोर्स हाम्रो कानुनलाई सुधार्न, हाम्रो न्यायलाई सुधार्न अझै धेरै वर्ष बाँकी नै छ। सबैजनाको आवाज, सबैजना अब एकजुट भएर आवाज निकाल्नुपर्छ। सो यही कुराहरूलाई एकदमै जस्ताको त्यस्तै पस्केको देख्दाखेरि चाहिँ एकदमै सबैजनाले I think connect हुन सक्यौँ पनि।
एकदमै मजा आइरहेछ।
हजुर,
म अडियन्सहरूको रियाक्सन हेरिरहेको थिएँ खासमा, म सबभन्दा पछाडि थिएँ अनि अडियन्सहरूले जसरी हुटिङ गर्दै हुनुहुन्थ्यो, सबै पात्रहरूलाई मन पराइदिनु भएको छ। मलाई एकदमै खुसी लागिरहेछ।
जसरी फिल्ममा तपाईँ आउनुभएको छ त्यसरी नै रियल जीवनमा पनि त्यस्तै हुनुहुन्छ कि?
हजुर, म रियल जीवन फाइटर होइन, म त्यस्तो रियल जीवनमा फाइटर त छैन, म एकदमै सिम्पल हो खासमा।
I mean fighter क्या?
त्यसरी यो चाहिँ मेरो क्यारेक्टर हो एउटा पृथ्वीजङ थापाको, त्यही क्यारेक्टर मैले निभाएको हो। हजुर
जस्तो चाहिँ तपाईँको पछिल्लो समय अब यो लामो समयपछि आएको फिल्म होइन, यो फिल्मलाई लिएर चाहिँ कतिको अपेक्षा थियो, अहिलेसम्म त्यो फिल गर्न पाउनु भएको छ कि छैन, के छ?
हजुर हजुर हजुर।
हजुर, लामो समयपछि ब्याक भएको छु। अडियन्सहरू सबैले मन पराइदिनु भएको छ। हिजो पनि होलीको दिन पनि धेरै सोजहरू हाउसफुल थियो। त्यसैले म एकदमै खुसी छु भनौँ न। होलीको दिन त्यस्तो हाउसफुल आज हेरिरहनु भएको दर्शकले पनि मन पराइदिनु भएको छ। So I'm very happy.
जस्तो दर्शकको प्रतिक्रियाहरू चाहिँ कस्तो?
एकदमै राम्रो पाएर सबै पात्रहरूलाई मन पराइदिनु भएको छ दर्शकहरूले। म मात्र होइन, धेरै क्यारेक्टरहरू छ, सबैको आफ्नो विशेषता छ, त्यही कथा मन पराइदिनु भएको छ हाम्रो लागि। किनभने फिल्म मेकिङ भनेको कहिले पनि मैले मात्र गर्दा चल्ने हुँदैन, सबै टिमले गर्दा चल्ने हो र सबै टिमको काम एकदमै राम्रो भएको छ। दर्शकले सबै क्यारेक्टरलाई मन पराइदिनु भएको छ, त्यही नै हाम्रो जित हो।
जस्तो प्रोड्युसर साहबले चाहिँ यो मैले पैसाको लागि, पैसा कमाउनको लागि यो मुभी बनाएको होइन भनिराख्दाखेरि होइन, तपाईँ चाहिँ कतिको अपेक्षा हुनुहुन्छ बक्स अफिसमा चाहिँ के छ यसको?
हजुर हजुर हजुर।
रेकर्ड तोड्ला त?
बक्स अफिसमा हामीले हाम्रो काम गरिसक्यौँ होइन। बक्स अफिस भन्दा नि दर्शकहरूले मन पराइदिनु भयो। अब बक्स अफिस त भोलिको दिनमा थाहा भइहाल्छ के हुन्छ। अब भोलि शनिबार हेरौँ, शनिबार कस्तो हुन्छ। होलीमा यस्तो राम्रो व्यापार भएछ, होलीमा सबै धेरै जसो सोजहरू हाउसफुल छ, आज सोजहरू हाउसफुल छ धेरै जसो। त्यसैले अब भोलि शनिबार हेरौँ, पर्सिबाट सन्डेबाट थाहा हुन्छ जस्तो लाग्छ मलाई बक्स अफिसमा के हुन्छ भनेर।
जस्तो दर्शकहरूले चाहिँ तपाईँको फिल्मको कुन पार्ट चाहिँ बढी रुचायो जस्तो लाग्यो?
दर्शकले सबै मन पराइदिनु भएको छ। त्यहाँ बिचमा एउटा इन्टरभल पोइन्टको एउटा सिन सिक्वेन्स छ, त्यो पनि मन पराइदिनु भएको छ। तर मेन चाहिँ मलाई हुटिङ चाहिँ धेरै मेरो सिनमा चाहिँ एक्सनमा आइरहेको थियो।
तपाईँलाई कति फिल हुँदैन नेताहरूलाई पनि एकचोटि देखाउनु पऱ्यो, हाम्रो नेताहरूलाई पनि यो फिल्म भन्ने?
अवश्य पनि अब मिल्यो भने हाम्रो टिमले बोलाउनुहुन्छ होला, नेताहरूलाई पनि बोलाउनुहुन्छ होला, सबैलाई बोलाउनुहुन्छ होला। अब होली, हिजो होली, आज होली, सायद भोलि शनिबार या सन्डे कति बेला बोलाउनुहुन्छ होला। उहाँ नेताहरूले चाहिँ हेर्नैपर्छ जस्तो लाग्छ मलाई यो चलचित्र।
पछिल्लो समय जस्तै नेताहरूको अनि पुलिसहरूको विषयमा बनाएका फिल्महरूमा सेन्सर लागिरहेको बेला तपाईँहरूको चाहिँ सायद सेन्सर त्यति धेरै नकाटेको यो फिल्म हलमा जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर
उहाँहरूको प्रतिक्रिया कस्तो रहला आगामी दिनमा यदि योलाई मासले रुचायो भने यो फिल्म, त्यसपछि हो हल्ला बढ्छ नि त होइन?
हजुर हजुर। हाम्रो पनि सेन्सरमा काटिएको छ कति कुराहरू, तर अलिअलि भनौँ सेन्सरमा सबै हाम्रो प्रक्रिया पुऱ्याएरै हामी आज रिलिज गरिरहेको हो। त्यहाँ धेरै भल्गर शब्दहरू सबै काटेको छ, धेरै अलिकति सिनहरू काटिएको छ। त्यसरी प्रक्रिया पुऱ्याएर नगरेको, रिलिज गरेको होइन, रिलिज नगरेको होइन। त्यसैले सायद उहाँहरूले एक्सेप्टै गर्नुहुन्छ होला फिल्म हेरिसकेपछि।
तर एक हिसाबले जसरी नेता यस्तो हुन्छ या पुलिस प्रशासन यस्तो हुन्छ भन्ने देखाइएको छ नि,
यो हजुर, यो त काल्पनिक हो नि त, कथा काल्पनिक हो। हामी त्यसैले अगाडि जहिले राख्छौँ यस कथामा देखाएको सबै पात्र तथा कथा काल्पनिक हो भनेर भन्छौँ नि त। त्यसैले सबै काल्पनिक भएकोले यो त एउटा हामीले लेसन दिन खोजेको हो। कोही क्यारेक्टर इभन पृथ्वीजङ थापा पनि, म आफै पनि सुशील श्रेष्ठ पृथ्वीजङ थापा होइन, कोही क्यारेक्टर पनि कोही होइन, हामी त एउटा काल्पनिक पात्र भएर निभाएको चरित्र हो।
तर हाम्रो परिवेशमा अहिले यतिखेर हेर्दाखेरि लगभग के के कुरा मिल्न पनि जान्छ क्या।
हजुर, मिल्न त अब जो मान्छे त्यस्तो छ उनीहरूले आफै रिलेट गर्छ होला।
होइन, मतलब भन्न खोजेको पृथ्वीजङ भन्न खोजे होइन, इन्सिडेन्टहरू क्या, कति धेरै यस्ता घटनाहरू हुन्छन् जसमा चाहिँ वर्षौँसम्म न्याय पाइँदैन क्या, लड्दा पनि होइन, कानुनी रूपमा न्याय नपाइएको अवस्था छ होइन।
हजुर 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 हजुर। हो, यो कथा त्यही कानुन हाम्रो फर्स्ट हामीले जस्तो ट्रेलरहरू फाल्यौँ, ट्रेलरमा कथाको त केही पनि खोलेको थिएन नि त। हाम्रो मेन अब्जेक्टिभ भनेको फिल्ममै हलमै जाओस् अडियन्सहरू र हलमै देखोस् कि कसरी एउटा पात्रले न्याय, जब अन्याय धेरै हुन्छ, अन्याय सहन सक्दैन, तब उसले कसरी न्याय लिन्छ भनेर देखाउन खोजेको हो यो फिल्मबाट। त्यसैले त्यो चाहिँ अडियन्सहरूले सायद हलमा आएर देख्नुहुन्छ होला त्यो सबै कुरा। यो चाहिँ पृथ्वीजङ थापाको स्टाइल हो न्याय दिने भनौँ न।
तर त्यसरी पनि न्याय पाउन त गाह्रो छ नि त अहिलेको सिचुएसनलाई हेर्नु।
हजुर हजुर हजुर, त्यही त।
रियल लाइफमा त धेरै च्यालेन्जिङ छ नि त।
हजुर, रियल लाइफमा न्याय पाउन गाह्रो छ भनेर नै यो चलचित्र बनाएको हो। यसको कथा नै मेन न्यायको लागि हो। त्यसैले सायद अहिले मैले भन्दै गएँ भने मैले सबै स्टोरी खोलिदिएला, त्यसैले बरु हलमा आएर हेर्नुभयो भने अडियन्सहरूले, त्यसपछि फेरि एउटा नेक्स्ट इन्टरेक्सनमा कुरा गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
हजुरले पृथ्वीजङ थापाको कुरालाई लिएर एज अ इक्जाम्पल बेसमा हामीले गरेको छ भन्नुभयो नि त।
हजुर हजुर
सो रियल लाइफमा चाहिँ हिस्ट्रीलाई पल्टाएर कति हेर्नु भएको छ?
हजुर।
रियल लाइफमा हजुर आफैले चाहिँ हिस्ट्रीलाई लिएर,
हिस्ट्री होइन, म पास्टमा नि बाँच्दिनँ, म भविष्यमा पनि बाँच्दिनँ, म प्रेजेन्टमा बाँच्छु। त्यसैले मैले हिस्ट्री चाहिँ मैले त्यसरी पास्ट चाहिँ मैले त्यसरी केही पनि सोचिरहेको हुँदिनँ धेरै।
किनभने पृथ्वीजङ शाहको तरिकाले भन्ने कुरा आयो नि त, त्यसमा कता कता
हजुर, होइन, पृथ्वीजङ थापा भन्दा हामी सानो बेला अलिअलि झगडा गरिन्थ्यो, त्यही नै हो। पृथ्वी सानो एउटा पृथ्वीजङ थापाको झल्को भने म बच्चा बेला सानोतिनो अब यस्तो झगडा गरिने भनौँ न स्कुलहरू बेला।
हस्, thank you.
अर्को एउटा मेरो लास्ट प्रश्न चाहिँ के छ भने, जस्तो रियल लाइफमा चाहिँ हजुर के भन्छ हिरो क्यारेक्टरमा खेलिरहनु भएको हुन्छ
हजुर हजुर
मुभीमा चाहिँ, सो रियल लाइफमा चाहिँ भिलेनाइज टाइप अफ पनि भाइब्स कतै कतै आएर कति मान्छेहरूले चाहिँ त्यस्तो भिलेनालाइज चाहिँ गरिरहेको हुनसक्छ नि त होइन?
हजुर हजुर हजुर।
रियल लाइफमा चाहिँ हजुर हिरो टाइपै हो कि भिलेनाइज टाइप?
रियल लाइफमा म हिरो भन्दा पनि अब एउटा नर्मल सिम्पल हाम्रो अडियन्सहरू तपाईँहरू जस्तो एउटा सिम्पल मान्छे हुँ, त्यसरी हिरो भिलेन भनेर
भन्नाले लाइक जस्टिस दिने टाइप अफ अर नदिने टाइप अफ भन्नु।
अभियसली जस्टिस दिनैपर्छ जस्तो लाग्छ मलाई सबैलाई, किनभने कोही पनि अन्यायमा बस्नु हुँदैन, सबैलाई जस्टिस चाहिन्छ।